पालिकाले के के सेवा सुविधा दिइरहेको छ, थप जानकारीका लागि हाम्रो स्वास्थ्य कर्मीज्यूलाई अनुरोध गर्न चाहन्छु।
सम्पूर्णलाई नमस्कार। हाम्रो मर्स्याङ्दी गाउँपालिकाले चाहिँ सुनौलो हजार दिनको आमा र बच्चाको लागि चाहिँ विभिन्न सेवाहरू दिइरहेको छ। सुत्केरी गराउनु पर्दा घरदेखि स्वास्थ्य संस्थासम्म जानुपर्ने एम्बुलेन्स सेवा पनि हाम्रो गाउँपालिकाबाट चाहिँ निःशुल्क गरिएको छ। पोषण स्थिति सुधार होस् भन्नको लागि चाहिँ रु 500 रुपियाँ बराबरको पोषण थाली वितरण गरिरहेको छ।
पहिला चाहिँ गाउँपालिकाबाट चाहिँ यो पोषण थाली र त्यो उपलब्ध थिएन, सुहाराबाट चाहिँ थियो। अहिले चाहिँ अब यो पालिकाबाट चाहिँ क्याल्सियम प्लस एम्बुलेन्सको सेवा र रु 500 बराबरको पोषण थालीको पनि उपलब्ध छ। हरेक बार चार खानामा के के खानुपर्छ भनेर यही स्वास्थ्य आमा समूहको बैठकमा आएर नै छलफलबाट नै थाहा पाएँ।
मेरो बाबु 2 वर्षको भए र गाउँपालिकाबाट अहिले चाहिँ यही स्वास्थ्य आमा समूहको बैठकबाट चाहिँ थाहा पाएँ कि एम्बुलेन्सको सुविधा अनि पोषणयुक्त खानेकुराको सुविधा अनि क्याल्सियमको सुविधाको बारेमा चाहिँ स्वास्थ्य आमा समूहको बैठकबाट थाहा पाएँ।
के भन्न चाहन्छु भने म गर्भवती महिलाको लागि 3 महिना, 6 महिना, 9 महिनामा भिडियो एक्सरे गर्नको लागि सामुदायिक हस्पिटल बेसी सहर जानुपर्छ अनि गाडी बाटोको राम्रो सुविधा छैन। बर्खा टाइममा गाह्रो हुन्छ, कसलाई बर्खा टाइममा पर्छ। त्यसको लागि गाउँपालिकाबाट भिडियो एक्सरेको लागि केही थप सुविधाहरू आउँछ कि भन्ने चाहना मेरो।
यहाँ आएर मैले धेरै कुराहरू सिक्यो।
500 बराबरको पोषणयुक्त खानेकुरा पाउँदो रहेछ मर्स्याङ्दी गाउँपालिकाबाट निःशुल्क। त्यो 500को साटा चाहिँ नि 1000 1500 भएको भए अलि राम्रो हुन्थ्यो कि।
यो विगतको दिनहरूमा धेरै बच्चाहरू एकदमै कुपोषण भएर चाहिँ एकदमै नाजुक अवस्थामा थियो भने र महिलाहरूलाई, गर्भवती महिलाहरूलाई पनि एकदमै समस्या थियो। तर अहिले यो गाउँपालिकाको कार्यक्रमले गर्दा एकदमै राम्रो भएको मलाई महसुस भइरहेको छ।
सुहाराको आर्थिक सहयोगले मैले जौलो बनाएर ल्याएको छु। चामल, घिउ, दुध, गेडागुडीमा चाहिँ दाल हालेको छु। यसरी पोसिलो जौलो पकाएको छु। पोसिलो जौलो चाहिँ हामीले यहाँ मात्र खाएर हुँदैन, घरमा पनि आफ्नो बच्चाहरूलाई सधैँ पोसिलो जौलो बनाएर दिनु गर्नुहोस्।
स्वास्थ्य आमा समूहको बैठकमा हामीले मर्स्याङ्दी गाउँपालिका र सुहाराबाट सुनौलो हजार दिनको आमाहरूलाई दिएको सेवा सुविधाबारे छलफल गऱ्यौँ र यो छलफलको क्रममा चाहिँ हाम्रै स्वास्थ्य आमा समूहबाट पनि विभिन्न जिज्ञासाहरू आएको हुनाले यो कुरालाई चाहिँ म स्वास्थ्यकर्मीको हैसियतले मैले चाहिँ गाउँपालिकासम्म पुर्याउँछु। यसरी नै हामी महिनै पछि यसरी स्वास्थ्य आमा समूहमा बसेर चाहिँ यसरी नै हामी छलफल गर्दै थप कुराहरू सिक्दै जाने छौँ भन्दै म चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।